सगरमाथामा ट्राफिक जाम भन्ने कुरा हल्ला मात्र भएको काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी पर्यटन व्यवसायी र आरोहीहरूले बताएका छन्। मौसम राम्रो भएको बेला सगरमाथा आरोहण गर्नेहरू बढ्दा पछिल्लो समय विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा भिड बढेको नेपाल पर्वतारोहण सङ्घले सगरमाथा आरोहणमा भएका चुनौतीका विषयमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले बताएका हुन्। पछिल्लो समय सगरमाथा आरोहणलाई जोडेर विभिन्न नकारात्मक प्रचार प्रसार गरिएपछि त्यस विषयलाई बाहिर ल्याउन र नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न नेपाल पर्वतारोहण सङ्घले अन्तर्क्रिया कार्यक्रम गरेको हो।
भिजिट नेपाल 2020 आउँदै गर्दा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हिमाल सुरक्षित छैन, नेपालमा कम्पनीहरूले अब बुझ्ने भाषामा भन्दा ठगे, इनएक्सपिरियन्स शेर्पा क्लाइम्बरहरू चाहिँ दिए भन्ने जसरी ब्लेम हामीलाई गरिरहेछौँ, यो चिरफार गर्न जरुरी छ। मेरो बुझाइमा एज ए अपरेटरको हिसाबले म पनि हामीले यसरी गरेका छैनौँ। यद्यपि कहीँ कतै भएको छ भने अब यसलाई नयाँ लेसन रूपमा चाहिँ यसलाई हामीले चाहिँ एउटा चाहिँ अगाडि बढाउनुपर्छ र यस्ता कमी कमजोरी हुन दिन्न, ताकि भिजिट नेपाल 2020 पनि सक्सेस होस् र अर्को कुरा फेरि आउने सिजनमा पनि सहज रूपले अपरेट गर्न सकोस् भन्ने हो।
सगरमाथा क्षेत्रमा ट्राफिक जाम, दुर्घटना र फोहोर बढेको भन्ने विषय बाहिर आएपछि नेपाल पर्वतारोहण सङ्घले सरकारवालाहरूसँग गरेको छलफलबाट आएका सुझाव सरकारलाई बुझाउने भएको छ।